समय लिएर बोल्ने व्यवस्थालाई ध्यान दिनुहुन म अनुरोध गर्छु। म मान्य सदस्यलाई हाम्रो नियमावलीको धारा 20 को नियम 20 21 त्यसको खण्ड त्यो ध्यान आकृष्ट गर्न चाहन्छु र मान्य सदस्य बसौँ र बसेर तपाईँहरू यो बैठकका नियमित कारबाहीलाई सहयोग गर्नुहुन म अनुरोध गर्छु। मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यसले गर्दाखेरि अहिले हाम्रो नियमावली 2079 को नियम 20 को खण्ड झ अनुसार म मान्य सदस्यहरूलाई बसेर यो बैठक सञ्चालन गर्नको लागि, बैठकको नियमलाई पालन गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म नियमित कारबाहीलाई अगाडि बढाउन चाहन्छु र अब हामी शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरिएको छ। त्यसले गर्दा अब कारबाही अगाडि बढाउनको लागि म मान्य सदस्यहरू बस्दिनको लागि अनुरोध गर्छु। यो बैठकको मर्यादालाई कायम गर्नको लागि मान्य सदस्यहरू बसिदिनको लागि म अनुरोध गर्छु। मान्य सदस्य, तपाईँ बस्दिनुहोस्। मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यसकारण मान्य सदस्य बसौँ। मान्य सदस्यहरू बसौँ। मान्य सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ को खण्ड घ आकर्षित गर्न चाहन्छु। मान्य सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई मान्य सदस्य अमरेश कुमार सिंह, तपाईँले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस्। ल मान्य सदस्य, म बैठकबाट मान्य सदस्य अमरेश कुमार, तपाईँ शिष्ट व्यवहार देखाउनुहोस्, तपाईँ असभ्य व्यवहार नगर्नुहोस्। तपाईँलाई मैले चेतावनी दिन्छु, तपाईँ फर्किनुहोस्। आफ्नो सभ्यताका साथ आफ्नो कुराहरू नियमअनुसार राख्ने कुरामा लाग्नुहोस्। म तपाईँलाई हाम्रो नियमावलीको नियम 30 अन्तर्गत बैठकमा यस्तो खालको व्यवहार नदेखाउनको लागि चेतावनी दिइसकेको छु। तपाईँ ठाउँमा आएर बसेर अनुशासित हुनु भएन भने तपाईँमाथि थप अन्य कुराहरू हुने कुराको जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू बस्नुहोस्, तपाईँ बस्नुहोस्।